हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुहोस्, त्यसबारे कुरा गर्छु।
अब आऊ, म गर्छु, देश बनाउँछु, ठिक छ, म लड्छु, यस्तो भ्रष्टाचारी चाहिएन भनेर आउन सक्दैनौ। फेरि तिनै पार्टी चाहियो तिमीहरूलाई। ठुक्क कति अर्काको झोला बोकेर खान पल्टेका छौ, दम छैन, नेपाली होइनौ। भोलि यिनीहरू त अथाह सम्पत्ति छ, विदेशमा गएर एउटा नागरिक बनेर बस्छन्।
यो भिडियो क्लिपमा यो बहिनीले जे बोलेको छ एकदमै यथार्थ कुरा बोलेको छ क्या। आज हामीले जुन मान्छेलाई सपोर्ट गरिराखेका छौँ, जसको पछाडि हामी दौडिराखेका छौँ, त्यो मान्छे त्यसको लायक छ कि छैन भनेर हामीले कहिले पनि सोचेका छैनौँ क्या, कहिले पनि सोचेका छैनौँ। हामी भिडको पछाडि दौडिरहेछौँ क्या, अरूले राम्रो छ भनेको भरमा दौडिरहेछौँ क्या। त्यो यथार्थमा राम्रो हो कि होइन भन्ने कुरासम्म बुझेको छैनौँ। चेतना भन्ने कुरा हामीसँग पनि छ क्या, बुद्धि भन्ने कुरा हामीसँग पनि छ क्या। कहिलेकाहीँ एक्लै बसेर ठन्डा दिमागले सोच्नुहोस् न, हामीले विदेशीको गुलामी किन गर्नु परेको छ? हामीले अन्य देशको एजेन्टहरूको पछाडि किन दौडिनु परेको छ? तपाईँ विदेशीको किताबमा हुनुहुन्छ कि स्वदेशीको किताबमा हुनुहुन्छ, एकपटक आफूले आफूलाई चेक गर्नुहोस् क्या। तपाईँहरू जो मान्छे तपाईँको नजिक पर्न चाहन्न, जो मान्छे जनताका समस्याहरूसँग लड्न चाहन्न, जो मान्छे आफ्नो इगो पूर्तिका लागि राजनीति गरिराखेको छ, कसैलाई लछार्नका लागि, कसैलाई पछार्नका लागि राजनीति गरिराखेको छ, त्यो मान्छेले देश बनाउँछ जस्तो लाग्छ तपाईँहरूलाई? मैले भनेको होइन, हेर्नुहोस्, महालेखा परीक्षकको कार्यालयले चाहिँ 81-82 को चाहिँ अडिट रिपोर्ट निकालेको छ होइन, त्यो तपाईँले नेटमा हेर्न सक्नुहुन्छ। त्यहाँबाट थाहा हुन्छ कि को मान्छेसँग कति भिजन रहेछ भन्ने कुरा त्यहाँनिर थाहा हुन्छ क्या। देश बनाउनुको लागि क्यापेबिलिटी पनि चाहिन्छ क्या, आफूसँग त्यो प्रकारको भिजन पनि चाहिन्छ क्या। भिजन सिजन केही छैन, ए गफ दियो, अलिकति तानेको बेलामा जे पाए त्यही बोलिदियो, अनि त्यसलाई नै भिजन भनिदियो होइन। पोलिटिकल आइडियाहरू पनि चाहिन्छ क्या। आज तपाईँले यो बहिनीले भने जस्तो यो देश म बनाउँछु, म उठाउँछु, यो देशलाई जसरी भए पनि 5 वर्षभित्र तपाईँले महसुस हुने गरिकन विकास गर्छु भनेर भनिराख्दा होइन, अझ त्यही माथि आफ्नो आस्थाको धरोहरलाई साँच्ची राखेर कसम खाइराखेको छ एउटा व्यक्तिले, तर तपाईँले उसलाई विश्वास गर्नुहुन्न। तपाईँले कुनै पनि ठाउँमा, कुनै पनि सार्वजनिक स्थलहरूमा बालेन शाहले कसम खाएर यो देश बनाउँछु भनेको कहीँ सुन्नु भएको छ? छातीमा हात राखेर यो माटो छोएर कसम खाएको तपाईँले देख्नु भएको छ? यो देश म बनाउँछु, यो देशलाई म उठाउँछु, यो देशको गरिबी अन्त्य म गर्छु, यो देश स्वावलम्बी देश म बनाउँछु, यो देशलाई आत्मनिर्भर देश म बनाउँछु भनेर भनेको तपाईँले कहीँ सुन्नु भएको छ? यहाँ त खालि अल्गोरिदमको मात्रै पछाडि दौडिरहेछ क्या मान्छे। फेसबुक, युट्युब, इन्स्टाग्राम, टिकटक होइन, यसको अल्गोरिदमलाई बढाउनुको लागि मात्रै दौडी परिरहेछ क्या मान्छे। सोच्नुहोस् न यार, देश बनाउने भनेको फेसबुकको भ्युजहरूले, टिकटकको भ्युजहरूले होइन, तपाईँको युट्युबको भ्युजहरूले देश बनाउने होइन क्या। भ्युजले बनाउने होइन देश। देश बनाउनुको लागि एउटा कङ्क्रिट योजना चाहिन्छ क्या, एउटा इमान्दारिता चाहिन्छ। आज हामी खोज्ने बेलामा चाहिँ देश विकास भएको खोज्छौँ, देश राम्रो बनेको होस् भन्ने चाहन्छौँ, तर मान्छे चुन्ने बेलामा गलत मान्छेहरूलाई चुन्छौँ। समस्या यहाँनिर छ क्या। आज तपाईँ हामीले एकदमै सोच विचार गरिकन हर्क साम्पाङलाई बहुमत दिएर पठायौँ भने यो देशले केही न केही परिवर्तन चाहिँ पाउँछ क्या। हर्क साम्पाङले के भन्नुभएको छ थाहा छ? यदि नेपाल श्रम संस्कृति पार्टीले बहुमत प्राप्त गर्यो भने कोही पनि मान्छे खाली बस्न पाउँदैन, केही न केही काम गरिराखेको हुन्छ उसले। तपाईँ आफै सोच्नुहोस्, देशको हरेक युवाहरू, हरेक मान्छेले केही न केही काम गर्यो भने, बेफुर्सद बसेन भने देश विकास नहोला त? कल्पना गर्नुहोस् न, आज एकजनाले कमाउँछ, 7जना त्यत्तिकै खाएर बसिरहेछ होइन, अर्काको कुरा काट्दै बसिरहेछ। यो स्थितिको अन्त्य चाहिँ गर्नु पर्यो नि त। त्यसको लागि कङ्क्रिट योजना चाहिला। विश्वास भन्ने कुरा छ नि गाइस, भगवान कसैले देखेको छैन होइन, तर हामी भगवानलाई विश्वास गर्छौँ नि। त्यही भगवानलाई विश्वास गरेर हर्क साम्पाङले एउटा विश्वासको धरोहर साल्पा सिलिचुङमा गएर त्यो कसम खाएको दिनदेखि म हर्क साम्पाङको फ्यान भएको हो। किनभने हाम्रा देशका कुन चाहिँ लिडरले त्यसरी छातीमा हात राखेर माटोलाई समातेर कसम खाएको कुन चाहिँ नेताले छ तपाईँ मलाई भनिदिनुहोस् त? कुनै पनि नेताले छैन क्या। यहाँ त भने नि चोरै चोरको लस्करहरू छ क्या नेपालमा।
बेमानीहरूको लस्कर छ क्या यहाँ। न व्यवहारमा एकरूपता छ, न बोलीमा एकरूपता छ। आफ्नो व्यक्तिगत स्वार्थ पूर्तिका लागि राजनीति गर्नेहरूले देशको भलाइ कहिले पनि गर्न सक्दैन। हर्क साम्पाङ भनेको एउटा भुइँ मान्छेको आवाज हो क्या, हैन, गरिबहरूको आवाज हो क्या। पुराना र नयाँमा केही फरक छैन बोल्दाखेरि, हेर्नुहोस्, जे मनमा आयो त्यही बोलिदिन्छ, तर त्यसको भविष्यमा हामीले इम्प्लिमेन्ट गर्दाखेरि त्यो गर्न सक्छौँ कि सक्दैन भनेर सोध्दैनन् क्या, सोच्दै सक्दैन। एकचोटि प्रचण्डले के भन्ने भन्नुहुन्छ भने, हामी माओवादीहरूको सरकार आयो भने हामी जमिन नहुनेलाई जमिन दिन्छौँ भनिदिए, नारा चढाइदिए त्यो बेला। अब जनताहरूलाई के लाग्यो भने हो त, अझ हाम्रो गाउँघरतिर केसम्म चल्यो भने जसको अलि बढी बढी खेत छ उनीहरूलाई त के पनि भनियो भने ए तिमीहरूको त जग्गा जान्छ हेर, अब सरकारले लिने भनेको छ, सरकारले भाग हाल्ने भनेको छ, तेरो जग्गामा त मेरो पनि भाग आउँछ भनेर भन्न थाले गाउँमा मान्छेहरूले, होइन? किनभने त्यो सपना मारिदिएको थियो माओवादीहरूले। जब माओवादीको सरकार आयो गर्न सकेन, कसरी गर्छ, हुँदैन हुने कुरा बोलेपछि हुन्छ कसरी? ठ्याक्कै त्यही कुरा बालेन्द्र शाहले बोलेको छ। हेर्नुहोस्, हामीले जङ्गलको छेउछाउका मान्छेहरूलाई स्थानान्तरण गर्ने, होइन, सुगम ठाउँमा लाने भनेर भने, लाने कहाँ त? जमिन त चाहियो होला नि त, होइन? त्यो भोलि गर्न सकिन्छ कि सकिन्न भने त्यो मतलब छैन, तर बोल्न त बोल्यो, सुन्दाखेरि कति राम्रो सुन्या छ, होइन? इम्प्लिमेन्टेसन गर्दाखेरि चाहिँ कतिको गाह्रो छ भनेर सोच्दैनन् हाम्रा नेताहरू, सोच्दैनन्, होइन? त्यसकारण मान्छेहरूले आज बालेन्द्र शाहलाई हाई हाई गरिरहेछ नि, गरिरहेछ, तपाईँले देख्नु भएको छ, जहाँ गए पनि त्यही प्रकारको एउटा क्रेज चाहिँ देखिराखेको छ। तपाईँ देख्दै जानुहोला, बालेन्द्र शाहले चुनाव जितेर आयो भने जसरी बाबुराम प्रचण्डहरूको क्रेज सकियो नि एक दुई वर्षको अन्तरालमा, त्यसै गरिकन बालेन्द्र शाहको क्रेज पनि सकिन्छ क्या। किनभने काम गर्न सक्दैनन् क्या, सक्दै सक्दैनन्। अब तपाईँले अहिले हेर्नुभयो भने राष्ट्रिय सभामा कसको मान्छेहरू छ? एमाले काङ्ग्रेसको मान्छेहरू छ नि राष्ट्रिय सभामा। एकजना मात्रै लोकसभाको छ, अरू सबै एमाले काङ्ग्रेसको छन्। त्यो पनि कसरी भयो? गठबन्धन गरेर भयो त्यो। अब इनकेस मानिलिउँ यसपालिको चुनावबाट रासोपा सबैभन्दा ठुलो दल भएर गयो अरे, होइन? सरकार बनाउनुको लागि त कुनै न कुनै पार्टीको चाहिँ आवश्यक पर्छ नै, यसलाई बहुमत त कसैको पनि आउँदैन, लेखेर राख्नुहोस् यो कुरा अहिले नै, होइन? कसैको बहुमत आउँदैन। अझ त्यसै परे सरकार बनाउनुको लागि दुईवटा तिनवटा पार्टी मिल्नुपर्ने अवस्था होला। त्यस्तो अवस्थामा, होइन, अनि यो बालेन्द्र शाहहरूले चाहिँ आफूले भनेको जस्तो सोचेको जस्तो काम गर्न सक्छ? राष्ट्रिय स्वतन्त्र पार्टीले सोचेको जस्तो काम गर्न सक्छ भने क्या? राष्ट्रिय सभामा अर्कैले कब्जा गरेर बसिरहेछ, अनि यहाँ संसदमा गरेर के गर्छ यसले? विदेशीहरूले यो देश असफल बनाउनुको लागि त प्रि प्लानिङ गरिसकेका छ। त्यो कुरा हामी कहिले चाहिँ बुझ्छौँ क्या? हुन त हर्क साम्पाङज्यूको पार्टी त्यो भित्र पस्यो भने पनि अप्ठ्यारै छ, तर एटलिस्ट हर्क साम्पाङको पार्टीमा के चाहिँ छ भने हर्क साम्पाङज्यूले चाहिँ जुन प्रकारको उद्देश्य र भिजन बोकेर गएको छ ती इम्प्लिमेन्ट गर्न सक्ने भिजनहरू छ। अहिले तपाईँले कतिको विचार गर्नु भएको छ कि गर्नु भएको छैन, होइन? तपाईँहरू हेर्नुहोस्, एकजना नेपाल श्रम संस्कृति पार्टी बाहेक अरू कसैले पनि घोषणापत्रहरू जारी गरेको छैन। कसैसँग भिजन भएन गर्छ, कसैसँग सोच विचार भिजन भएन गर्ने हो नि। घोषणापत्रहरू नै जारी गरेका छैन अरू पार्टीहरूले, एउटा नेपाल श्रम संस्कृति पार्टीले मात्रै गरेको छ। उसको घोषणापत्र तपाईँले पढ्नुभयो भने उसकोले के के गर्छु भनेको छ त्यो गर्न सकिने सकिने छन् त्यहाँ। त्यसै कारण मैले के भन्न खोजेँ भने टाइम छ, हेर्नुहोस् हामीसँग टाइम छ, फागुन 21 चुनाव भनेको छ, अझै पनि टाइम छ, बिग्रेको केही छैन। धेरै सोचौँ गहन तरिकाले, भ्रमको खेती गर्नेहरूको पछाडि नलागौँ। यसपालि नेपाल श्रम संस्कृति पार्टीलाई भोट दिउँ भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। Thank you for watching.